जल आज नुहाउनुहुन्छ। अहिले नुहाएर औलिया बाबा 200-250 वर्षको इतिहास बोकेको बाबा हुनुहुन्छ औलिया बाबा, त्यहाँ गएर हामी पानी चढाउने कार्य हुन्छ। त्यसपछि भोलि बिहानै नुहाएर
छ नि खानु भएको छैन नि होइन? ए, अब विशेष व्रत चाहिँ कसको लागि बस्नुभएको तपाईँ चाहिँ?
भोला बाबाको लागि।
श्रीमानको लागि हो मेला लाग्ने गर्दछ। अहिले विशेष गरी यहाँ हामीले स्नान गरिरहेको तीर्थालुहरूलाई देखिरहेका छौँ। अहिले यतिखेर डुब्दै। नमस्कार दर्शकवृन्द, यहाँलाई तितुङ अनलाइन मिडियामा हार्दिक स्वागत गर्दछु। आज भने म बरा क्षेत्रमा आइपुगेको छु। यहाँ भोलि सोमबार, आज आइतबार बेलुका पखको दृश्य। अहिले यो चतरा धामको यो कोशीको नहरपट्टिको भागमा अहिले जुन धरानमा भनौँ पिण्डेश्वरी बाबाधाममा चाहिँ एउटा दर्शन गर्ने ठुलो मेला, एउटा पर्व छ। त्यसको लागि अहिले बोलबम प्रत्येक हप्ताको सोमबार चाहिँ बोलबम मेला लाग्ने गर्दछ। अहिले विशेष गरी यहाँ हामीले स्नान गरिरहेको तीर्थालुहरूलाई देखिरहेका छौँ। अहिले यतिखेर डुब्दै गरेको सूर्यलाई सायद होला पूजा गरेर चाहिँ यहाँबाट चाहिँ जल लिएर पिण्डेश्वरी मन्दिरमा लगेर चाहिँ शिवजीलाई चाहिँ जल चढाउने जुन एउटा विश्वास, धार्मिक चाहिँ एउटा आस्था छ, त्यही अनुसार चाहिँ अहिले यहाँ चाहिँ धेरैभन्दा धेरै हाम्रो चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ अहिले स्नान गरिरहेको हामीले देखिरहेका छौँ। र यतापट्टि पनि चाहिँ तल्लो साइडमा पनि हामीले देखिरहेका छौँ, धेरै तीर्थयात्रीहरू अहिले चाहिँ पूजा गरेर चाहिँ जल लिने काम भइरहेको छ। जल चाहिँ यहाँबाट लगेर भोलि पिण्डेश्वरी बाबाधाम धरानमा लगेर चाहिँ शिवजीलाई चाहिँ जल चढाउने एउटा परम्परा छ। र चढाउँदै गर्दाखेरि चाहिँ अब एउटा पुण्य लाभ हुने, एउटा स्वास्थ्यको लाभ हुने, आफ्नो चाहिँ श्रीमानको चाहिँ एउटा दीर्घायुको लागि पनि कतिपयले चाहिँ व्रतहरू बस्ने, श्रावण महिनाभरि चाहिँ मासु मांसहरू प्याज लसुनहरू नखाइकन चाहिँ एकदमै शुद्ध शाकाहारी भोजनहरू खाएर चाहिँ व्रत बस्ने चाहिँ एउटा परम्परा पनि रहेको छ। निकै मात्रामा चाहिँ अहिले हामीले यहाँ श्रद्धालु भक्तजनहरू चाहिँ यो बेलुका पख यो सप्तकोशीको किनारमा यो नहरपट्टिको भागमा चाहिँ अहिले स्नान गरिरहेको, जल लिन आइरहेको हामीले देखिरहेका छौँ।
नेटै
अस्ताउँदै गरेको सूर्य छ यतिखेर र अहिले यसरी कोशीभित्र छिरेर चाहिँ यसरी नुहाइरहेको, स्नान गरिरहेको दृश्य हामीले यहाँबाट देखिरहेका छौँ।
होइन यता भाषण हान्न आँटेकै भर्खर लागेको।
सबैजनाले कोशीमा आएर चाहिँ अहिले पूजाहरू गर्ने, धुपबत्ती बाल्ने, धुपहरू चढाउने कामहरू पनि गरिराख्नु भएको छ।
हजुर।
र पूजा गरिसके पछाडि चाहिँ स्नान गर्ने र जल लिएर चाहिँ अहिले बेलुका पिण्डेश्वरी बाबा धाम धरान गएर चाहिँ भोलि चाहिँ सोमबारका दिन शिवजी महादेवलाई चाहिँ जल चढाउने एउटा परम्परा, एउटा चाहिँ जनविश्वास रहेको छ।
ऊ सायद दाइ हुनुहुन्छ त्यही भएर।
दर्शक, यतिखेर म बरा क्षेत्र वार्ड नम्बर 1 को चाहिँ अहिले म यो सानो भङ्गालामा आइपुगेको छु। र भोलि चाहिँ एउटा ठुलो चाहिँ अब बोलबम मेला, यो चाहिँ यो श्रावण महिनाभरि चाहिँ प्रत्येक सोमबार चाहिँ मेला लागिरहेको छ धरानमा।
आज र भोलि।
यहाँबाट जल लिएर जाने काम भइरहेको हुन्छ। र अहिले मेरो साथमा चाहिँ बरा क्षेत्र वार्ड नम्बर 1 को चाहिँ वडा सदस्य जनप्रतिनिधि मेरो साथ हुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म कुमार भट्टराई, वार्ड नम्बर 1 को वडा सदस्य।
सर, अब यो चाहिँ तपाईँको यो साउनमा लाग्ने यो बोलबम मेलाको विषयमा यसको चाहिँ महत्त्व के छ, अनि वडा कार्यालयले चाहिँ यो वर्ष बोलबममा आउने भक्तजनको लागि के कस्तो तयारीहरू गर्नुभएको छ, यो विषयमा समग्र बताइदिनुहोस् न।
अब भन्नै पर्दा चाहिँ यो परापूर्वकालदेखि नै लागेको भन्ने कथन छ होइन हजुर। अब यो यति नै भन्ने कुरो यति सालदेखि नै सुरु भएको चाहिँ अब पहिला पहिलाका मान्छेहरूलाई चाहिँ थाहा छ, अब मलाई चाहिँ त्यति ज्ञान पनि छैन। अब हामी बच्चै हुँदादेखि चाहिँ बोलबम सुचारू भएकै छ, अहिलेसम्म कन्टिन्यू नै छ। अब वडा कार्यालयबाट गर्नुपर्ने कार्यहरू चाहिँ तपाईँलाई अब ठाउँ ठाउँमा बिजुलीको बत्तीहरू जोडेका छौँ हामीले, हाइलोजनहरू लगाएका छौँ होइन। अनि यो पानीको लागि यहाँ स्नान गर्न आउनुहुने भक्तजनहरूको लागि हामीले तलमाथि नहोस् भनेर चाहिँ गोताखोरहरू पनि राखेका छौँ हामीले होइन।
ए
अनि निःशुल्क पानीहरूको धाराहरूको व्यवस्था पनि गरेका छौँ। अनि यहाँ सुरक्षाका लागि पुलिसहरू खटाइएको छ।
हजुर,
वडा कार्यालय अब स्थानीय सरकारले गर्नुपर्ने भूमिका पूर्ण रूपमा जिम्मेवारी भएर गरेका छ।
यो बोलबम मेलाको चाहिँ यसको चाहिँ एउटा धार्मिक महत्त्व चाहिँ के छ बताइदिनु न।
अब धार्मिक महत्त्व भनेको अब पूर्ण रूपमा एक महिने व्रत हुन्छ यसको होइन। अब तपाईँलाई अब एउटा अब माइन्ड फ्रेस पनि हो, धर्मको नाममा यसो घुमघाम गर्ने एउटा माध्यम पनि हो होइन। अब हिन्दू धर्मको धर्मवालीहरूको धर्म उयसको चाहिँ तपाईँको पवित्र तीर्थ ठाउँ पनि चतरा होइन, कुम्भ मेला लागेको ठाउँ सप्तकोशी होइन, कौशिकी स्नान होइन। अनि त्यसले गर्दा चाहिँ यसको महत्त्व ठुलै छ। यसमा यो व्रत लिने मान्छेहरू चाहिँ अब तपाईँलाई माछा मासुदेखि लिएर केही खानुहुन्न, यहाँ खाँदा पनि सादा खानुहुन्छ। यहाँबाट जल आज नुहाउनुहुन्छ, अहिले नुहाएर औलिया बाबा 200-250 वर्षको इतिहास बोकेको बाबा हुनुहुन्छ औलिया बाबा, त्यहाँ गएर हामी पानी चढाउने कार्य हुन्छ। त्यसपछि भोलि बिहानै नुहाएर फेरि पुनः स्नान गरेर तपाईँलाई धरानको पिण्डेश्वर बाबालाई जल अर्पण गर्ने कार्य रहन्छ। त्यसरी आइतबार लाग्छ, सोमबार जाने कार्य हुन्छ।
यसको जनविश्वास चाहिँ के छ? यो विशेष गरी के को लागि व्रत बसिन्छ? एउटा चाहिँ एउटा पौराणिक इतिहास चाहिँ अरू के छ सर?
पौराणिक इतिहास अब तपाईँलाई त्यही त हो, घर परिवार सुख शान्ति रहोस्, अब यङ जेनेरेसनले राम्रो तपाईँलाई चाहेको कुराहरू पुरा होस् भनेर त्यही न हुन्छ, अरू त के नै हुन्छ र होइन।
स्वास्थ्यको लागि। भनेपछि त्यही मोक्ष प्राप्तिको निम्ति चाहिँ अहिले तपाईँको यहाँ चाहिँ श्रद्धालुहरू आइरहनु भएको छ।
हजुर
अब यो गत वर्षको तुलनामा चाहिँ यो वर्ष धेरैको मैले यहाँ चाहिँ प्रतिक्रियाहरू बुझ्दाखेरि अलिकति भक्तजन कम छ, पहिला जस्तो मान्छे आउनु छोडिएको छ भन्ने किसिमको आयो नि।
हजुर, यस्तो छ सर। अहिले चाहिँ पहिला तपाईँलाई के थियो भन्दाखेरि शिव मन्दिरहरू पर्याप्त रूपमा थिएन, जताततै पर्याप्त शिव मन्दिरहरू नभएको अवस्था थियो। अहिले तपाईँलाई पर्याप्त रूपमा जहाँ तै शिव मन्दिरहरू बनेको अवस्था छ। अहिले जता पनि जल चढाउँदा भइहाल्छ होइन। अब काहीँ कोसीबाट ल्याएर कोही कतै अब हुन्छ नि, अब खोलैबाट ल्याए पनि एउटा मन न हो, पवित्र मन भइसकेपछि जल चढाउने कार्य न हो, अरू त केही पनि होइन। त्यसले गर्दा पनि अलिकति भक्तजनहरू चाहिँ कम भएको हो, तर पनि आउने क्रम चाहिँ जारी नै छ। अब यो दोस्रो हो, तेस्रो चौथोमा पहिला पनि त्यस्तै हुन्थ्यो, तेस्रो चौथोमा चाहिँ अत्यधिक मान्छे हुने लास्ट लास्टमा, पहिलो र दोस्रोमा चाहिँ अलिक कमै हुने अवस्था त पहिलेदेखि रहँदै आएको छ।
केही स्थानीयवासीहरूले चाहिँ सम्पन्न भयो, त्यो कारणले पनि धेरै भक्तजनहरू चाहिँ कुम्भमा पनि आउनु भएको कारणले पनि अलिकति कम भएको कि भन्ने खालको आकलन गरियो, त्यो पनि हो।
मेला तपाईँको भर्खरै अब यो हजुर त्यो पनि हो, हजुर त्यो पनि हो। अब हुन त अब त्यसरी पनि आकलन गर्न सकिन्छ, तर त्यो पूर्ण कुम्भ भनेको 12 वर्षमा लाग्ने हो, यो भनेको वार्षिक रूपमा लाग्ने हो। यो चाहिँ एकदम शिवको आराधना गर्ने महिना भएकोले शिवलाई मात्रै मानिन्छ। अब पूर्ण कुम्भ भनेको चाहिँ कुम्भ स्नान भनेर आइन्छ, यसको लागि त्यसको लागि चाहिँ स्नान गर्ने जाने मात्रै हुन्छ पूर्ण कुम्भमा होइन। यसो हल्का दर्शन गर्ने मठ मन्दिरहरू। अब यसमा चाहिँ के हुन्छ, एकदम शिवलाई नै मानेर दायाँ बायाँ अरू केही पनि छैन, खालि पवित्र उद्देश्यको साथ शिवलाई मान्नको लागि मात्रै आइन्छ यहाँ साउन महिनाभरि चाहिँ।
ए भनेपछि आज दोस्रो हप्ताको चाहिँ मेला लागिरहेछ भनौँ, एउटा चाहिँ होइन यो कार्यक्रम तय भइरहेछ।
दोस्रो हप्ता। हजुर हजुर
सर यो अब तपाईँले भन्नुभयो अब गोताखोरहरू विभिन्न कुराहरू चाहिँ शान्ति सुरक्षाको विषयमा पनि वडाले यहाँको स्थानीय निकायले चाहिँ सबै कुराहरू परिचालन गरिरहनु भएको छ भन्ने कुरा आयो।
हजुर
अब यो भौतिक हिसाबले तपाईँको चाहिँ बाटोघाटोको कुराहरू अलिकति खाल्डाखुल्डीहरू होइन, अलिकति बाटोमा अलिकति फोहोर मैलाको कुराहरूमा अलिकति व्यवस्थापन नभएको कि जस्तो कता कता देखिन्छ सर, त्यो चाहिँ के छ?
होइन छ हामीले प्रत्येक शनिबार होइन, अब प्रत्येक हिजो नै हामीले सरसफाइ गऱ्यौँ। नगर प्रमुखको नेतृत्वमा हामी प्रत्येक शनिबार प्रत्येक विक नै गर्छौँ हामी, त्यसमा दुई मात्रै छैन।
ए अह अह
सरसफाइमा त यहाँ कम्प्लेनै छैन। अहिले भक्तजनहरू आएर यसो अलिकति धुपबाती चढाएर अलिकति प्लास्टिकहरू भएको मात्रै हो, नभए फोहोर मैला चाहिँ समस्या आउँदैन।
अह
बाटाघाटो चाहिँ हामीले अस्ति पनि बनायौँ, प्रत्येक हप्ता पानी पर्ने बित्तिकै खोलाको बाटोहरू हामी सम्याउने गरेका छौँ, मिलाउने गरेका छौँ।
ए अह अह
अब खोलाको बाटोहरू कस्तो हुन्छ, हाम्रो भूगोल पनि त्यस्तै छ, पानी माथि पऱ्यो भने पनि तल पानी बाढी आएर बाटो बिगार्ने छ।
अह
त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई बाटो बिग्रेको जस्तो देखिन्छ, नभए हामी त बाटो बिग्रिने बित्तिकै गाडी सञ्चालन एकछिन पनि रोक्न हामीले रोकेका छैनौँ। यहाँ होस् या बाह्र क्षेत्र होस्, बाह्र क्षेत्र त हामीले कन्टिन्यू त्यहाँ गरि नै राखेका छौँ होइन।
अह अह
यहाँ पनि तपाईँलाई बिग्रियो भनेर कम्प्लेन हामीले नपुगिरहँदा पनि कहीँबाट कम्प्लेन आउँदा पनि हामीले द्रुत गतिमा चाहिँ तपाईँलाई बाटो सुचारू गरिरहेछौँ।
अह नगरपालिकाको भूमिका चाहिँ कस्तो पाउनु भएको छ सर?
नगरपालिकाको भूमिका एकदमै अब स्ट्रङै छ। अब नगरपालिकाकै साथ सहयोगमा यो भएको हो सबै कुराहरू।
अह अह
हामी त तल बसेर काम गर्ने मान्छे होइन, हामी त अब एउटा वडा सदस्य, अब कार्यकारी प्रमुखहरू अरू हुनुहुन्छ, कार्यकारी प्रमुखहरूको प्रमुखज्यूहरू नै आउनुहुन्छ, अनि उहाँ सँगसँगै हामीले सब कार्य उहाँकै पछि लागेर गर्ने हो।
अह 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 भोलिन्टियरहरू चाहिँ कतिजना जति तपाईँले परिचालन गर्नुभएको छ के छ सर यो चाहिँ?
भोलन्टियर, हजुर भोलन्टियर चाहिँ छैन, हामीले पुलिसलाई नै जिम्मा दिएका छौँ, प्रहरीलाई नै, सुरक्षाको निकाय चाहिँ सबै प्रहरीलाई नै दिएका छौँ।
ए अह ए ए अहिले दोस्रो हप्तामा जाँदै गर्दाखेरि त्यस्तो अप्रिय घटनाहरू त्यस्तो केही भएको छैन?
त्यस्तो भोलन्टियरै भनेर चाहिँ छुट्याएको छैनौँ हामीले।
अहिलेसम्म चाहिँ सुन्न आएको छैन सर होइन।
हजुर हजुर हजुर।
अब एक्ज्याक्ट कुराहरू आएपछि नै थाहा हुन्छ। अब हामी पनि यहाँ स्पटमै आइरहेछौँ, हेरिरहेछौँ, बाप मान्छे पो बगाइहाल्छ कि पानीले होइन, खोलाले बगाइहाल्छ कि भनेर हामी एकदम हेरी निहालिरहेका छौँ।
अह अह ए अह
अब एकछिनपछि मेयर साहब पनि आउनुहुन्छ, उपमेयर दिदी पनि आउनुहुन्छ, वडाध्यक्षज्यू आइसक्नु भएको छ होइन।
ए हजुर
अनि सबैजना आएर हामी आफै नै गरिरहेका हुन्छौँ क्या यहाँनिर।
ए धन्यवाद कुमार सर यहाँको समयको लागि।
हस् त, धन्यवाद।
भक्तजनसँग पनि के कुराहरू गर्न लागिरहेको छु। अहिले एकजना हाम्रो श्रद्धालु भक्तजन एकजना आमा हुनुहुन्छ। नमस्ते आमा।
नमस्ते।
हजुर कहाँ बोलबम बोलबम कहाँबाट हुनुहुन्छ?
बोलबम बोलबम सुनसरीबाट,
सुनसरी कहाँबाट? विराट चोकदेखि आउनुभयो?
विराट चौक, मोरङ।
त मोरङ भयो नि।
मोरङ।
ए मोरङ पऱ्यो त्यसो भए, सुनसरी परेन। अनि हजुरको नाम चाहिँ?
हाम्रो
हजुर तपाईँको नाम?
नाम कहन त आके
सोनिया देवी ठाकुर।
सन्यादेवी ठाकुर। आज चाहिँ तपाईँ बोलबम भोलि चाहिँ सोमबार हो है, जल लिनको लागि तपाईँले सप्तकोशी आउनु भएको छ। वास्तवमा यो बोलबम चाहिँ के हो, यसलाई कसरी बुझ्नुहुन्छ हजुर?
त्यो भोला बाबा के
यसको महत्त्व के छ?
राम्रो छ, शक्ति छ,
यसरी तपाईँ जल चढाउँदै गर्दाखेरि यहाँबाट गएर चाहिँ भोलि पिण्डेश्वरी बाबा धाममा चाहिँ दर्शन गर्दाखेरि तपाईँलाई के चाहिँ प्राप्ति हुन्छ होला? विश्वास के छ? विश्वास तपाईँलाई
विश्वास छ, सबैजना एकदम राम्रो हुन्छ,
फलिफाप हुन्छ?
थाहा हुन्छ। अनि भोला बाबा निकै कुशले राखिदिए।
हजुर हजुर हजुर। ठिक छ, धन्यवाद धन्यवाद। हस्, तपाईँको नाम भन्नुहोस् त दिदी।
हमार नाम आशा कुमार ठाकुर,
कहाँबाट आउनुभयो?
विराट चौक।
मोरङदेखि आउनुभयो है। ल, यो बोलबमको बारेमा के बुझ्नु भएको छ, यसको चाहिँ एउटा महत्त्व के छ भन्नुहोस् त?
मोरङ। ए भोला बाबा हम निक कर देते राम्रो।
अँ
भोलि जल ढारबै पिण्डेश्वरीमा।
पिण्डेश्वरीमा। अहिले तपाईँ व्रत बस्नु भएको छ यो महिना?
व्रत होइन छैन।
यो महिना माछा मासु खानु हुँदैन भन्छ नि, खानु भएको
छैन
माछा मासु
छैन नि होइन?
छैन माछा मासु।
ए अब यसरी व्रत चाहिँ कसको लागि बस्नुभएको तपाईँ चाहिँ?
भोला बाबाको लागि।
श्रीमानको लागि हो कि परिवारको लागि हो कि आफ्नै लागि हो कि? भोले बाबा त हाम्रो चाहिँ उपरमा छँदैछ कि,
परिवारको लागि।
सबै परिवारको लागि।
परिवारको लागि हो नि त है।
सब।
सर हजुरको नाम चाहिँ
हजुर, मेरो नाम सुनिल विश्वकर्मा, मेरो टङ्की सिनवारी बुढीगङ्गा 2 मोरङबाट।
कहाँबाट हुन्छ? उता मोरङदेखि आउनुभयो है। यो बोलबममा चाहिँ अब जल लगेर तपाईँले जल पनि रेडी गर्नुभएको छ, यसको अलिकति महत्त्वको विषयमा के बुझ्नु भएको छ हजुरले?
हजुर, यसको महत्त्व भन्नाले पनि हामी त अब महत्त्व भनेपछि हाम्रो पुर्खौँबाट चलिआएको यो एउटा प्रथा हो होइन, जसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मलाई लागेर पनि र मेरो केही कुरा अब त्यहाँ गएर श्रद्धा राखेको ठाउँमा पुरा भएकोले पनि हो होइन।
हजुर हजुर। अह
अब मैले त्यो ठाउँमा हुन त सबैभन्दा ठुलो कुरो कर्म हो, मान्छेले कर्म जे गर्यो त्यसकै अनुसारले फलिफाप हुन्छ होइन।
कर्म ह अह
तर पनि अब आफ्नो संस्कृतिमा जुन छ, एउटा सामान्य मुसलमानलाई हेर्नु भनेपछि 30 दिन नखाइकनै व्रत बसेको हुन्छ दिनभरि, त्यो पनि देखेर त हामी युवाले त आफ्नो संस्कृतिलाई त बचाउन सक्नु पर्यो भनेर मात्र म शिवजीको उसमा चरणमा है आइपुगेको हो।
अह बस्छ। पर पर अ अह अह
अब यहाँदेखि भोलि पिण्डेश्वरीमा पुगेर बिहान त्यहाँ जल अर्पण गर्छु होइन।
अह
जस भोलेनाथले अहिलेसम्म मेरो मनका कुरा, इच्छा आकाङ्क्षा पुरा गर्नुभएको छ,
त्यति धेरै विश्वास छ।
विश्वास छ।
हस् हजुर।
सबभन्दा ठुलो कुरो विश्वास हो क्या मान्छेमा, आस्था र विश्वास छ भनेपछि संसार छ, नत्र केही छैन।
हो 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 हो। ल हस्, धन्यवाद। हस्। दर्शक अहिले यो हामी सप्तकोशीको यो सानो भङ्गालामा छौँ। अहिले यसरी चाहिँ भक्तजनहरू यो जल लिनको लागि अहिले आइरहनु भएको छ। स्नान गरेर जल लिएर चाहिँ भोलि पिण्डेश्वरी बाबा धाममा लगेर चाहिँ जल अर्पण गर्ने चाहिँ एउटा जनविश्वास रहेको छ।
अब भारी भरकम
अहिले विशेष गरी हाम्रो तराई समुदायका धेरैभन्दा धेरै हाम्रो चाहिँ भक्तजनहरूलाई हामीले यहाँबाट देखिरहेका छौँ। दर्शक अहिले हाम्रो यहाँ रेस्क्यु गर्ने भाइहरू पनि यहाँ चाहिँ नै हुनुहुन्छ। भाइ तपाईँको नाम चाहिँ?
मेरो नाम अजय राई हो।
नजिक आइदिनुहोस् त। के राई भन्नुभयो?
अजय राई हो।
अजय राई।
हजुर,
तपाईँहरूको जिम्मेवारी चाहिँ के हो खासमा यहाँ चाहिँ अहिले?
हाम्रो यो अब मान्छे डुबिहाल्यो भने बचाउने हो। अनि यस्तो यस्तो अब जल टिप्न आउनु आउँछ मान्छेहरू, अब डुबिहाल्यो के कता डुबिहाल्यो भने बचाउने हो हामीले चाहिँ।
तपाईँहरूको फेरि त्यो केही चाहिँ नि तपाईँले ज्याकेट स्याकेट केही लाइफ ज्याकेट केही छैन?
हाम्रो लाइफ ज्याकेट एउटा मात्रै दिनुभएको छ, एकजनालाई मात्रै
अनि इनकेस यतिखेर मान्छे भ्याट्टै गयो भने के गर्नुहुन्छ? हाम फाल्नुहुन्छ कि ज्याकेट लगाउनुहुन्छ त नि?
हाम फाल्ने हो त्यो त। अब त्यो ज्याकेट लगाउनु भ्याइँदैन, अब एउटा ज्याकेट दिएको छ, अब त्यत्तिकै त हाम फाल्नु परिगयो बचाउनुको लागि त।
ए स्विमिङ, स्विमिङ मजाले गर्नुहुन्छ तपाईँले?
गर्छु, गरिन्छ।
अहिलेसम्म त्यस्तो के घटनाहरू घटेको छ?
छैन,
ए जस्तो तपाईँले जीवनमा के यस्तो बचाएको रेस्क्यु गरेको कुराहरू
त्यस्तो छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है?
हजुर।
ए ल thank you भाइ।
ए ल हुन्छ, धन्यवाद।